नमस्ते सबैजनालाई। आज हामी चाहिँ घुम्न भनेर निस्केका छौँ। आज हामी घुम्नको लागि चाहिँ पशुपति नजिकैबाट बगाउँदै बागमती नदीको शिर बाघद्वारतर्फ जाँदैछौँ। यो स्थान एकदम रमाइलो छ। अहिले चाहिँ हामी सुन्दरी जलबाट अगाडि बढ्दैछौँ। हेर्दै गर्नुहोला हाम्रो यात्रा यहाँबाट सुरु हुन्छ। जाँदै गर्दा बाटोमा हामीले चाहिँ यो झरना भेटेका छौँ। झरना एकदमै मनमोहक खालको छ, एकदम रमाइलो छ। हामी एकछिन बाइक रोकेर झरनामा रमाउँदैछौँ। अब भने हामी झरनामा एकछिन रमाइलो गरिसकेपछि लाग्छौँ फेरि पुनः हाम्रो गन्तव्यतर्फ बाघद्वार। बिचमा पर्ने यी रमाइला दृश्यहरू अवलोकन गर्दै घुम्दै रमाउँदै तपाईँहरू हेर्दै गर्नुहोला। हाम्रो बाइकको यात्रा भने यहीँसम्म रहनेछ। यो चाहिँ शिवपुरी गाउँपालिका नुवाकोट पर्छ। यो चाहिँ काठमाडौँ र नुवाकोटको सिमाना हो। यसलाई देउराली डाँडा पनि भनिन्छ। सुनवारी जलबाट आउँदाखेरि बाइक यहाँसम्म आउँछ र बाइक यहाँबाट राखेर भने हामी यसरी लगभग अब 2 घन्टा जति चाहिँ हिँड्नेछौँ। तपाईँहरू हेर्दै गर्नुहोला। अहिले चाहिँ हामी बागमती नदीको शिर बाघद्वारमा आइसकेका छौँ। हेर्नुहोस् त कति सफा छ बागमती यहाँसम्म। यो शिवपुरी राष्ट्रिय निकुञ्जको बिचमा पर्ने बाघद्वार, बागमती नदीको शिर यति राम्रो, यति सफा पानी छ। तल भने फोहोर, यसको यसरी नै पिउनको लागि योग्य बनोस् भन्ने आशा गर्दछौँ।
त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्।
ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्यु।
लगभग बेलुकाको 3 बजिसकेको छ। अब भने हामी फर्किन्छौँ, किनकि हाम्रो बाइक भेट्न पनि 2 घन्टा हिँड्न अझै बाँकी नै छ। हामी यसरी फर्किँदैछौँ। यदि यहाँहरूलाई हाइकिङ मनपर्छ भने काठमाडौँबाट नजिकै रहेको पर्यटकीय स्थल एवं धार्मिक स्थल बाघद्वार यहाँहरूको लागि उपयुक्त स्थान हुनसक्छ। कृपया एकचोटि आएर घुमिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद।